नमस्ते, आज हामी चर्चा गर्दैछौँ पछिल्लो समय नेपाली राजनीति र अदालतको बार्दलीमा निकै चर्चामा रहेको एउटा विषय, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको मुद्दा। धेरैले सोधिरहनु भएको छ कि रवि लामिछानेको संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता भएको हो? त्यो टिप्पणी आदेशमा के छ? आउनुहोस्, यसलाई बुझिने गरी केलाउँ।
सबैभन्दा पहिले एउटा कुरा प्रष्ट पारौँ। मुद्दा फिर्ता भएको र मुद्दा नचलाउने निर्णय हुनुमा प्राविधिक फरक छ। सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समितिले लामिछानेलाई दोषी ठहर नगरे पनि कारबाहीका लागि सिफारिस गरेको थियो। तर जिल्ला सरकारी वकिल कार्यालय र महान्यायाधिवक्ता कार्यालय मार्फत भएका केही प्रक्रियागत टिप्पणीहरूमा केही खास कुरा उल्लेख छन्। टिप्पणी आदेशको सार के भनिएको छ त? त्यो फाइल वा टिप्पणी आदेशको मुख्य बुँदाहरूलाई यसरी समेट्न सकिन्छ। प्रमाणको अभाव। सरकारी वकिलको कार्यालयले तयार पारेको रायमा भनिएको छ कि हालसम्म प्राप्त प्रमाणका आधारमा रवि लामिछानेले सिधै सहकारीको पैसा अपचलन गरेको वा सङ्गठित रूपमा अपराध गर्ने योजना बनाएको बलियो आधार भेटिएन। गोर्खा मिडिया नेटवर्कमा पैसा आएको देखिन्छ, तर रवि लामिछाने प्रबन्ध निर्देशकको रूपमा रहँदा उनले केवल कार्य सम्पादन गरेको र लगानीको स्रोत खोज्ने जिम्मेवारी उनको नदेखिएको तर्क गरिएको छ। सम्पत्ति शुद्धिकरण। सम्पत्ति शुद्धिकरणको हकमा कुनै पनि प्रेडिकेट अफेन्स पुष्टि नभई यसमा मुद्दा अगाडि बढाउन कठिन हुने उल्लेख छ। अहिलेको स्थिति के हो त? अहिलेको मुख्य ट्विस्ट के छ भने यो कुनै अन्तिम फैसला होइन। प्रहरीले आफ्नो अनुसन्धान प्रतिवेदन वा मिसिल बुझाएपछि सरकारी वकिलले अहिलेलाई मुद्दा चलाउन पर्याप्त आधार नपुगेको भनेर टिप्पणी उठाएका हुन्। यसलाई कतिपयले क्लिन चिट भनेका छन् भने कानुनविदहरूले यसलाई अनुसन्धानको एउटा पाटो मात्र भनेका छन्। निष्कर्ष। छोटकरीमा भन्नुपर्दा त्यो टिप्पणी आदेशले रवि लामिछानेलाई सहकारीको रकम अपचलनमा प्रत्यक्ष संलग्नता नदेखिएको भन्दै केही राहत त दिएको छ, तर अदालतमा विचाराधीन रहेका वा नयाँ प्रमाण भेटिएका खण्डमा यी फाइलहरू फेरि खुल्न सक्छन्। राजनीति र कानुनको यो लुकामरी निकै रोचक मोडमा पुगेको छ।
आजको यो छोटो अपडेट तपाईलाई कस्तो लाग्यो? यस्तै अन्य समसामयिक विषयमा जानकारीका लागि हामीसँगै रहनुहोला। धन्यवाद।